हेलो साथीहरू, नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म आइफोन 16 प्रो म्याक्स अनबक्सिङ गर्न जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँलाई केही भन्न मन लागेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, भिडियो मन परेन भने दुईचोटि डिसलाइक बटन थिचिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरी बेल नोटिफिकेसन अन गरिदिनु होला। आइफोन 16 प्रो म्याक्स आइसकेको छ। यसलाई चाहिँ म अब अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ मैले नेचुरल टाइटेनियम लिएको छु। आइफोन 16 प्रो म्याक्स देखिराख्नु भएको छ। यता एप्पलको लोगो, यतापट्टि नै एप्पलको लोगो, यता आइफोन र यो साइडमा नै आइफोन छ र यसको ब्याक साइडमा चाहिँ देखिराख्नु भएको छ iPhone 16 Pro Max design by Apple in California। यहाँ स्क्यान गरियो भने चाहिँ यसको बारेमा विभिन्न जानकारी लिन सकिने रहेछ। Includes iPhone 16 Pro Max and USB-C charge cable, power adapter and headphone are sold separately भनिरहेको छ। अझ यसको तलपट्टि हेरौँ, यहाँनिर चाहिँ iPhone 16 Pro Max natural titanium 512 GB मोडलको। पहिला चाहिँ यसमा प्लास्टिकले सिल गरिएको हुन्थ्यो भने अहिले चाहिँ प्लास्टिकले सिल गरेको छैन। यस्तो एउटा प्लास्टिकको स्ट्र्याप छ, यसलाई सट्ट यसरी चरात्त च्यातेपछि यसको अनबक्सिङ हुन्छ। यो भयो। त्यस्तै गरी तल्लोपट्टि पनि छ। ओके, यहाँको मैले पिल गरिसकेको छु। अब let's see what's inside, भित्र के छ हेरौँ। अहिलेको यो माथिबाट पनि एकदमै 3D emboss गरिएको रहेछ, एकदम फिल पनि त्यस्तै हुन्छ, यहाँनिर देख्न सकिन्छ। ओके, सो यसलाई यसरी निकाली हेरौँ। यहीँ पनि लेखेको रहेछ, यता रिङ बटन साइलेन्ट, यहाँ plus volume up and down, यतापट्टि पावर र यहाँनिर चाहिँ चार्जिङ पोर्ट भने यतापट्टिको हाम्रो स्पिकर र यतापट्टिको साइडको माइक्रोफोन। अब यहाँभित्र के के छ भनेर भन्दाखेरि यो त हाम्रो चार्जर भइहाल्यो होइन। अनि यहाँभित्र अरू के छ एक्सेसरिजहरू हेरौँ। यहाँ भनेको यसपालि केही पनि छैन, स्टिकर पनि रहेन रहेछ, क्विक युजर म्यानुअल छ, यतापट्टि एउटा पेपर जस्ट सिम्पल यति मात्रै रहेछ यसमा। ओके, यसलाई अहिले साइडमा राखौँ। अब यसलाई अन गरौँ होला एकचोटि। हेलो, अब यसलाई ओपन गरेर पहिला सुरुमा यसलाई सेटअप गर्नुपर्ने हुन्छ। चुज your reason, त्यसपछि हाम्रो लेआउट कुन राख्ने, मिडियम अथवा डिफल्ट अथवा लार्ज आइकनहरू राख्ने हो कि अहिले डिफल्टै गरिहालौँ। त्यसपछि continue, setup without another device गरौँ अहिलेलाई होइन। Choose wifi network, wifi connect गरिसकिएको छ। अब setup the phone, iPhone face ID अहिले नगरौँ, स्किप गरौँ। चाहिँ कस्टम न्युमेरिक कोड 4 डिजिट अथवा don't use passcode पनि गर्न सकिन्छ भने म चाहिँ अहिले 4 डिजिट नम्बर राख्न गइरहेको छु। Create an iPhone code. Okay, so transfer यो एप एन्ड डाटा भनेर भनेको छ। अहिले चाहिँ हामी केही पनि ट्रान्सफर नगरिकन जस्ट सिम्पल एप्पल आइडी लगाएर चाहिँ यसलाई खोल्ने कोसिसमा छु म चाहिँ। Don't transfer anything, Apple ID. Okay, Apple ID setup हुँदैछ। त्यसपछि हामीले टर्म्स एन्ड कन्डिसनहरू पनि एग्री गर्नुपर्ने हुन्छ। Make this your new iPhone. Okay, continue. त्यस पछाडि सेलुलर सेटअप, कुनै पुरानो आइफोन छ भने त्यसबाट ट्रान्सफर नै गर्न सकिन्छ भने अहिले चाहिँ म यसलाई सेटअप लेटर इन सेटिङ गर्न गइरहेको छु। ओके, त्यस पछाडि यहाँ हाम्रो जुन त्यो अहिले चाहिँ यो साइलेन्ट मोड हामीले अलिकति प्रेस गरियो भने यसरी साइलेन्ट हुन्छ र फेरि प्रेस गरियो भने रिङ मोडमा हुन्छ होइन। भने यसलाई हामीहरू एक्सन मोडलाई कस्टमाइज गर्न पनि सकिन्छ। You can also customize an action button to open the camera, turn the flash, access your favorite iPhone feature भनेर भनेको छ। अहिले कस्टमाइज नगरिकन अहिले चाहिँ not now गरौँ। त्यसपछि क्यामेरा कन्ट्रोल यसलाई कन्टिन्यू गरौँ। यतापट्टि देख्न सकिन्छ हाम्रो क्यामेरा कन्ट्रोल चाहिँ यहाँबाट छ होइन। अनि यसलाई कन्टिन्यू गरी हेरौँ एकचोटि। कन्टिन्यू गर्दाखेरि सेयर अडियो रेकर्डिङ अहिले not now गरौँ, कन्टिन्यू।
स्वाइप गरेपछि चाहिँ हाम्रो आइफोन खुल्यो। क्यामेरा कन्ट्रोल यहाँबाट रहेको छ। यसलाई suppose for example single shot गर्दाखेरि यसरी आउँदो रहेछ फोटोग्राफिक स्टाइलहरू। त्यसपछि लोकेसन एलाउ गरौँ अहिलेलाई। ट्राई it, एकचोटि ट्राई गरी हेरौँ म्याक्रो फोटोग्राफी। र अहिलेको नयाँ फिचर चाहिँ के रहेछ भने यहाँबाट हामीहरूले यसरी कलरहरू कस्टमाइजहरू नै गर्न सकिने रहेछ होइन। अब यहाँबाट हेरी हेरौँ यसको कलर प्लस यता यता, अनि यहाँबाट यसरी अप एन्ड डाउन अथवा सार्दै गइदियो भने कुन कुन मोडमा हामीहरूले यहाँनिर यसरी कन्ट्रोल पनि गर्न सकिन्छ भने यताबाट पनि आफूले कन्ट्रोल गर्न सकिँदो रहेछ। र 15देखि यता प्रो सिरिजहरूमा चाहिँ अहिले टाइटेनियम बडी छ भने अरूमा चाहिँ एलुमिनियम प्लस स्टेनलेस स्टिलको बडी छ। र देखिराख्नु भएको छ क्यामेरा सिस्टम पहिलाको भन्दा अलिकति इम्प्रुभ भएको छ। म्याक्रो फोटोग्राफी प्लस भिडियोग्राफी यो भनेर उनीहरूले लन्च इभेन्टमा भनेका छन्। अहिलेको सफ्टवेयरहरू के छ, सफ्टवेयर अपडेटहरू केही छ कि त होइन। iOS 18.0 iOS is up to date भनेर यहाँनिर मेसेज आयो भनेपछि हामीहरूले सफ्टवेयर अपडेट गरिरहन आवश्यक रहेन रहेछ। iOS 18 को अहिलेको नयाँ फिचर्सहरू कस्तो रहेछ त एकचोटि यताबाट स्लाइड गरी हेरौँ होइन। यो साइडमा चाहिँ हाम्रो कनेक्सन रहेछ, एरोप्लेन मोड अथवा एयरड्रप, त्यसपछि wifi, cellular data, Bluetooth, personal hotspot होइन, त्यसपछि VPN of, satellite अहिले not available रहेछ। त्यसपछि यता हेरी हेरौँ, यो भनेको हाम्रो म्युजिकहरू प्ले गर्नको लागि भने, यो भनेको स्क्रिन रोटेट अथवा अफ, यो भनेको टोन अथवा साइलेन्ट मोड। त्यसपछि फोकसमा हेरी हेरौँ के रहेछ, do not disturb अथवा यहाँ के छ अन्टिल 1 our personal, त्यसपछि पर्सनलाइजमा नि हामीले कस्टमाइज गर्न सकिने रहेछ यसरी। त्यसपछि यता आएर स्लिप मोडमा पनि यहाँनिर देख्न सकिँदो रहेछ भनेदेखि वर्क कति बजीदेखि कति बजीसम्म वर्कमा हुन्छु भनेर आफूले राख्न सकियो। अब त्यसपछि आएर यतापट्टि यो भनेको हाम्रो भोल्युम होइन, भोल्युम अप एन्ड डाउन छ भनेदेखि यतापट्टि भनेको प्लस हामीले केही एड गर्नु पऱ्यो यहाँनिर होइन, यहाँनिर केही एड गर्नु पऱ्यो अथवा घटाउनु पऱ्यो भने कस्टमाइजहरू गर्नु पऱ्यो भने पनि यहाँनिर विभिन्न किसिमको आइकनहरू हामीले देख्न सकिने रहेछ। ओके, यो भनेको फ्ल्यास लाइट भइहाल्यो होइन, देख्न सकिन्छ। यहाँ माथि अहिले डाइनामिक आइल्यान्डबाट यसरी आउँदो रहेछ। त्यसपछि यो भनेको क्यामेराको आइकन भइहाल्यो होइन, क्यामेरा। अनि त्यसपछि अर्को साइडमा के छ, यो भनेको हाम्रो स्क्रिन मिररिङ अथवा हामीले एयरप्ले अथवा एप्पल टिभी जोड्नु पऱ्यो अथवा आफ्नो फोनको स्क्रिन कुनै टिभीहरूमा मिरर गर्नु पऱ्यो भने यो रहेछ। भनेपछि यहाँ के रहेछ एकचोटि हेरौँ। हो, यो चाहिँ find a code to scan, यदि राति अथवा या भनौँ अलि डार्क ठाउँमा आफूले स्क्यान गर्नु पऱ्यो, लाइट चाहियो भने यसरी क्युआर कोडहरू हामीहरूले फ्ल्यास लाइटबाट पनि गर्न सकिँदो रहेछ। र अहिले चाहिँ भने हामीहरू अब आइफोन टर्न अफ गर्नु पऱ्यो, स्विच अफ गर्नु पऱ्यो भने अहिले चाहिँ यसरी स्विच अन अथवा अफ गर्नु पऱ्यो भने हामीहरू यहाँबाट चाहिँ पावर अफ भनौँ न होइन। अनि यसलाई अहिलेलाई क्यान्सल गरिदियो। भनेको प्लस अघि मैले देखाइहालेँ तपाईँहरूलाई। त्यसपछि एरोप्लेन मोड, अनि यहाँनिर भनेको फेभरेट आइकनहरू राख्नु पऱ्यो या भनौँ म्युजिकहरू सुन्नु पऱ्यो अथवा वायरलेस हामीले यसरी सर्टकटबाट यहीँबाट गर्न पनि सकिँदो रहेछ फेभरेट आइकनहरू। र आइफोन 16 र 15मा लगभग लगभग उस्ता उस्तै छन्। नयाँ फिचर्स भनेको त्यही एउटा यो क्यामेरा बटन रहेको छ होइन। त्यसपछि 15 र 14मा पनि त्यही एउटा डाइनामिक आइल्यान्ड अनि त्यस पछाडि टाइटेनियम बडी भन्ने थियो भने खासै इम्प्रुभमेन्ट छैन। र 14 भनेकै 13, so 13 is equal to 12, 12 भनेकै 11। र यो भनेको प्रि इन्स्टल एपहरू हो, आफूले कुनै एपहरू डाउनलोड गर्नु पऱ्यो भने होइन। अब कन्टिन्यू, ओके, अब हामीले एपहरू डाउनलोड गर्नको लागि यहीँबाट गर्न सकिहाल्यो। सो फर इक्जाम्पल युट्युबहरू हेरौँ, युट्युब डाउनलोड गरौँ, युट्युब। ओके, युट्युब डाउनलोड भइसकेको छ, ओपन गरी हेरौँ। अहिलेलाई विदाउट साइन इन गरी हेरौँ, without account. For example IAN creation खोजी हेरौँ कस्तो आउँदो रहेछ युट्युबको। आइएन क्रिएसन Design by Apple in California.
यो मैले
नमस्ते, मेरो हातमा आइफोन 16 प्रो म्याक्स आइसकेको छ। यसको फुल अनबक्सिङ भिडियो म मेरो च्यानलमा हाल्नेछु। कृपया मेरो च्यानलमा स्टे ट्युन गर्नुहोला।
मेरो आइफोन 13 प्रो म्याक्स अनबक्सिङ गरेको भिडियो पनि छ, कृपया टाइम मिल्यो भने त्यो पनि हेरिदिनु होला। IPhone 13 pro Max. Okay, YouTube भइहाल्यो, फेसबुक पनि प्रिइन्स्टलै गर्नुपर्ने हुन्छ। वाट्सएप, मेसेन्जर आदि इत्यादि हामीले चलाउने एपहरू त तपाईँहरूलाई थाहा छँदैछ कसरी डाउनलोड गर्ने। र अब यसको अरू फिचर्सको बारेमा भन्नुपर्दा let me C, यहाँ युटिलिटिज भनेर भनेको रहेछ। क्यालकुलेटरमा हेरी हेरौँ के छ अहिलेको नयाँ चेन्ज क्यालकुलेटरमा। यहाँबाट हेरौँ। ओ, यहाँ बेसिक साइन्टिफिक क्यालकुलेटर यस्तो आउँदो रहेछ। भनेपछि अब अर्को छ म्याथ नोट्स, म्याथ नोट्सहरू रहेछ। त्यसपछि ओके, यहाँ सर्च गरेर विभिन्न किसिमले हामीले सर्च पनि गर्न सकिने रहेछ। त्यसपछि कन्भर्टर, कन्भर्ट के छ? ओहो, कन्भर्ट करेन्सीहरू हामीले यहाँनिर विभिन्न किसिमको आइकनहरू देख्न सकिने रहेछ। Angle, area, for example area, acre, let's see, 1 एकरमा 43,560 square foot हुँदो रहेछ भने त्यसपछि युएस डलर बराबर कति छ हाम्रो एकचोटि हेरी हेरौँ न। नेपालको देखाउँछ कि देखाउँदैन, एकचोटि हेरी हेरौँ। ओ, Nepalese rupees, okay, 1 US dollar बराबर 133.72 NPR Nepalese currency यसरी देखाउँदो रहेछ। भनेपछि हाम्रो यहाँ डेटाहरू रहेछ, अब गिगाबाइट होइन, टेराबाइटहरू यसरी हेर्न सकियो भने एनर्जी पनि देखाउँदो रहेछ, एनर्जीको युनिट फोर्सको रहेछ। त्यसपछि फ्युल छ, पावर, त्यसपछि प्रेसर, स्पिड, टेम्परेचर। ओहो, ल टेम्परेचर हेरेर सेल्सियस, 1 सेल्सियस भनेको 33.8 फेरेनहाइट देखायो भने यता टाइम रहेछ, micro second, minutes, nano second, second, त्यसपछि विक, इयर। भनेपछि यता भोल्युमको बारेमा यहाँ रहेछ। त्यसपछि यता छ वेट, वेट रहेछ। भनेपछि क्यालकुलेटर पनि निकै अहिलेको नयाँ अलिकति एडभान्स रहेछ, हामीले गुगलमा हेरिरहनु परेन होइन। र सिम्पल म्याथ गर्नको लागि हाम्रो बेसिक क्यालकुलेटर भयो। यता भोइस मेमो, यो भोइस अब रेकर्डिङ होइन, भोइस रेकर्डिङ छ, यो त पहिल्यैदेखि नै थियो। त्यसपछि यो कम्पास भनेको कम्पास पनि यो पनि पहिल्यैदेखि थियो। यो खासै हाम्रो लोकेसन प्लस यहाँको हाम्रो डिरेक्सनहरू पत्ता लगाउनको लागि यो भयो भने यसको मेजर पोइन्ट यहाँबाट कतिको एकुरेट हुँदो रहेछ, स्टार्ट पोइन्ट यहाँबाट यहाँसम्म मेजर गर्नु पऱ्यो, अर्को एन्डसम्म भने यतिमा एन्ड गरी हेरौँ, 7.5 इन्च देखाउँदो रहेछ। म्याग्निफायरमा हेरी हेरौँ, म्याग्निफायर यसलाई गरी हेरौँ, म्याग्निफाइङ पनि एकदमै लाइक जुम भनौँ न होइन। म्याग्निफाइङ अब केही सानो सानो कुराहरू पढ्नु पऱ्यो या भने स्क्यान गर्नु पऱ्यो भने यसरी म्याग्निफाई पनि गर्न सकिने रहेछ। र यिनीहरू हामीले क्याप्चर यसरी क्याप्चर नै गर्न सकियो, काइन्ड अफ क्यामेराको जुम गरे जस्तो रहेछ। अनि यसमा भनेको सर्टकट रहेछ, पासकोड भनेको हाम्रो पासकोड चाहिँ हाम्रो यो सेभ पासकोडहरू जति पनि अनलाइनमा हामीहरूले इमेल आइडी अथवा केही युजर आइडीहरू लगाएर सेभ गरेको छौँ भने यो देखिने रहेछ होइन। अरू के छ यहाँको एउटा हेरी हेरौँ, वाच पेयरिङ गर्नलाई स्टार्ट पेयरिङ फर माइसेल्फ अथवा फ्यामिली होइन भने ट्रान्सलेटर भनेको कन्टिन्यू, सेयर अडियो रेकर्डिङ अहिले नगरौँ। त्यसपछि translate, how is the weather today भनेर हामीले यहाँनिर लेखियो भने स्पेनिसमा गरिएको छ, एकचोटि हेरी हेरौँ। भोइस पनि गर्न सकिन्छ।
Hi, how's the weather today?
भनेपछि
Hola, ¿qué tiempo hace hoy?
Spanish रहेछ। अरू कुन कुन ल्याङ्ग्वेज यसले सपोर्ट गर्दो रहेछ एकचोटि हेरी हेरौँ। Hello, good morning, what's your name भन्दाखेरि यहाँनिर
Hello, good morning. What's your name?
हिन्दीमा।
Hello, good morning. आपका नाम क्या है?
आपको नाम क्या है? ओके, अब हामीले क्यामेराबाट पनि ट्रान्सलेट गर्न सकिने रहेछ। एकचोटि हेरी हेरौँ। Deluxe mix nut sea salt भनेर भनेको छ भने हिन्दीमा चाहिँ के आउँदो रहेछ, एकचोटि हेरी हेरौँ। ओके, यहाँ देख्न सकिन्छ, डिलक्स मिश्रित नट समुद्री नमक। ठिक छ, not bad. लगभग लगभग उस्तै उस्तै ट्रान्सलेसन आउँदो रहेछ। सामग्री काजु, बदाम, पोकान भनेर यहाँ सबै देखाउँदो रहेछ। अब अर्को फिचर्स के छ यसको, यहाँनिर हेरी हेरौँ। Welcome to Apple Book. एकचोटि हेरौँ यहाँ कस्तो कस्तो छ, के के छ। Discover new book, continue एकचोटि गरी हेरौँ, एलाउ। त्यसपछि यहाँनिर हामीहरू विभिन्न किसिमका बुकहरू चाहिँ हामीहरूले डिजिटल्ली किनेर पढ्न पनि सकिने रहेछ, होइन? होम, लाइब्रेरी, त्यसपछि बुक स्टोर, अडियो बुक हाल्यो। यहाँ सर्च गरी हेरौँ एकचोटि, हाम्रो नेपाली किताबहरू भेटिन्छ भेटिँदैन। एनइपिएलआई नेपाली बुक भनेर हेरी हेरौँ। हुपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने रहेछ। 26 pages sample. यसरी हामीहरू नेपाली बुकहरू पनि यहाँबाट गर्न सकिने रहेछ। यो कविता सङ्ग्रह होला। त्यसपछि अरू के के रहेछ? भैरव अर्यालका हास्य निबन्धहरू यहाँनिर रहेछ। जोर्नल एकचोटि हेरेर के रहेछ। जोर्नल छैन। Start, turn on journal, new entry, title, start writing. क्यामेरामा हेरी हेरौँ, एलाउ वान्स। त्यसपछि क्यामेराको हरेक कुराहरू यहाँनिर, time lapse video recording, time lapse भइहाल्यो। स्लो मोसन भिडियो केमा पनि 120 आएको छ। एचडीमा चाहिँ 240 फ्रेम पर सेकेन्डमा पनि सुट हुने रहेछ। त्यसपछि सिनेमेटिक भिडियो मोडमा भनेको टु टाइम्स मात्रै जुम सपोर्ट गर्दो रहेछ। ओ वेट, थ्री टाइम्ससम्म जुम सपोर्ट गर्दो रहेछ भनेपछि यतापट्टि भनेको फोकल लेन्थ या भनौँ एपर्चर कतिसम्म छ, 2.8 अथवा 2.0 रहेछ भने यता हामीहरूले HD 30 frame per second, त्यसपछि 4K 24 and 30 फ्रेमसम्म हामीले सिनेमेटिक सुट गर्न सकिने रहेछ, होइन? रेगुलर भिडियो भनेको हाम्रो म्याक्रो फोटोग्राफीको लागि पनि भिडियोग्राफी देखिराख्नु भएको छ यो आइकन, होइन? यो आइकन अफ गर्दाखेरि भनेको यस्तो आउँदो रहेछ। Let's make it on गर्दाखेरि पनि हामीहरू 4K 60 up to 120सम्म हाम्रो सुट हुन सक्ने रहेछ। फाइनल्ली एप्पलमा चाहिँ एउटा नयाँ फिचर आएको छ, जुन चाहिँ एन्ड्रोइडमा आजभन्दा लगभग 8-10 वर्ष अगाडि नै आएको थियो। भिडियो खिच्दा खिच्दै यदि तपाईँहरूलाई भिडियो पज गर्नु पऱ्यो भने अहिले यो पजको सिस्टम ल्याएको रहेछ। भने स्यामसङ ग्यालेक्सीमा चाहिँ साइमल्टेनियसली अगाडि र पछाडि दुईवटा क्यामेराबाट खिच्न सकिन्छ भने यसमा चाहिँ जस्ट पजको सुविधा ल्याएको रहेछ, which is nice. अब नेक्स्ट मोडलमा चाहिँ दुइटै क्यामेरालाई साइमल्टेनियसली खिच्ने सिस्टम पनि आउँछ होला। फोटो भयो। यसको जुम, ओके, यहाँनिर 13 mm देखिरहनु भएको छ। 0.5 भनेको 13 mm लेन्स, त्यसपछि 24 mm लेन्स, त्यसपछि आएर यता 28 mm, 35 mm, 48 mmको लेन्स प्लस 120 mm भनेर गरेको रहेछ भने यसको जुम क्यापेसिटी चाहिँ अप टु 25 टाइम्स यसलाई जुम गर्न सकिने रहेछ। यहाँनिर लाइभ फोटोको आइकन छ, turn on and turn off, होइन? त्यसपछि यो भनेको अघिकै भइहाल्यो। यसरी हामीले कलर एडजस्ट गर्ने यताउति, यो पनि भयो। यता भनेको हाम्रो पोर्ट्रेट मोड। यो पोर्ट्रेट मोडमा चाहिँ यो पहिला आइफोन 8देखि यो सिस्टम छ, स्टिल यही छ, होइन? स्पेसल भिडियो हामीहरूले भिडियो अथवा फोटो हामीहरूले यसरी सुट गर्न सकिन्छ। अब यहाँनिर देखिराख्नु भएको छ आइकन, यसलाई स्विच गरेपछि भिडियो हुन्छ भनेपछि यताबाट अर्को स्विच गरेपछि हामीहरूले फोटो। त्यो भिडियोको लागि भनेको they only support up to HD, होइन? HD 30 frame per सेकेन्डसम्म मात्रै सपोर्ट हुने रहेछ। र यसको अहिलेको नयाँ
16मा भएको यो क्यामेरा बटन एकचोटि ट्राई गरी हेरौँ कस्तो हुँदो रहेछ होइन। यहाँबाट हामीहरूले यसरी वान क्लिक अलिक हार्डर हार्डर प्रेस गरे पछाडि यसरी हामीहरूले विभिन्न किसिमले एक्सपोजर, त्यसपछि डेप्थ अफ फिल्ड यसरी एडजस्ट गर्न सकिन्छ भने जुम इन एन्ड आउट हामीहरूले गर्न सकियो। लङ प्रेस गरेपछि भिडियो एक्टिभेट हुँदो रहेछ र यसलाई छोडेपछि अटोमेटिक अफ। त्यो आइकनबाट पनि हामीहरू क्यामेराको एक्सेस गर्न सकिन्छ होइन। र यहाँनिरबाट यहाँबाट हामीहरूले विभिन्न किसिमले मोडहरू चेन्ज गर्न पनि सकिन्छ यसरी। ओके, र साथीहरू यति भन्दै आजको भिडियोबाट म यहाँहरूबाट बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। खासै म यसको टेक्निकल एनालाइसिस भन्दा पनि यसको जस्ट अनबक्सिङ गरेको भिडियो बनाउँदै गर्दाखेरि अलिकति दुई चारवटा कुरा गर्न मन पर्यो र मैले यदि केही भन्न छुटाएको फिचर्सहरू रहेछ भने कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला।